श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणि नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। एकविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षु रूप श्री महादेवको श्राप पाएर गोमा अत्यन्त चिन्तामा परेकी थिइन्। त्यसपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी गङ्गा स्नान गर्न हरिहरको पूजा गरेर सो गरिब सुवर्ण आदि नाना द्रव्य दान दिई घरमा आउँदा पुत्री गोमालाई दुखी भएर रोइरहेकी देखेर सोधे, हे पुत्री गोमा, किन रोएकी, के भयो? माता पिताको प्रश्न सुनेर गोमाले भनिन्, हे माता, हजुरहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाइरहेकी थिएँ। एक भिक्षुक आएर भिक्षा मागे, म अक्षता केलाइसकेर भिक्षा दिनेछु, एकछिन पर्ख भनेर पर्खाइलागेँ। अक्षता केलाइसकेर भिक्षा दिन गएँ। अनि भिक्षुकले भने, हे अहङ्कारी ब्राह्मणी, यत्तिका बेरसम्म पर्खाई बल्ल भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरो पिताले पूजा गर्ने, तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन। यति मैले भनेर भिक्षुक रिसाई भने, हे पापिष्ट अहङ्कारी ब्राह्मणी, तैँले अभिमानले मलाई भिक्षा दिएनस्, अत म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति पनि छिटै नै नाश होस्, अनि तँलाई पनि नाना प्रकारको दुःख होस्। फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन् भन्ने डमरू बजाएर बजाएर श्राप दिई गए भनेर सबै वृत्तान्त सुनाइन्। गोमाको सबै कुरा सुनेर शिवभट्ट ब्राह्मणले भने, हे पुत्री, तँलाई श्राप दिने भिक्षुक श्री महादेव हुन् वा होइनन्? फेरि तिनीहरूले दिएको श्राप लाग्छ वा लाग्दैन? भिक्षुकले त्यति भने भन्दैमा रुनु हुँदैन, नरहु अनि भनी बारम्बार बुझाए। त्यसपछि गोमा बढेर 6 वर्षकी लागिन्। अनि शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी स्थान स्थानमा ब्राह्मण खोज्न मानिस पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने योग्य ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट ब्राह्मण आफै पनि जहाँ तहाँ खोजी गरेर हिँडे, तर आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र घर फर्कन लाग्दा गङ्गा तटमा पुगेर त्यहाँ स्नान पूजा गर्न लागेका ब्राह्मणहरूलाई पनि देखे, तर त्यहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी फर्कन लाग्दा कुप्रो कान नसुन्ने, डेरो आँखी भुइँ कैलो भएको, दुवै आँखी भौँ डोरिएको, दारा निस्केको, कपालका केश सेतै भएर पाकिसकेको, कालो मुखबाट रेहाल चुहाउने 70 वर्ष उमेरको शिवशर्मा नाम गरेको शिलासन गरेर सन्ध्या गर्न लागेको बुढोलाई देखेर शिवभट्ट ब्राह्मणले निकै बेरसम्म तिनैलाई एक लिएर हेरिरहे। शिवशर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आएका हौ भनेर सोधे। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिवभट्ट नामको म शिवभट्ट ब्राह्मण नामको ब्राह्मण हो। मेरो घरमा एउटी कन्या छ, कन्यादान दिनलाई ब्राह्मण खोज्दै हिँडेको हुँ, फर्कन लागेको हुँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ। अब 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि दया गर, तिम्री पुत्री मलाई कृपा गर। मेरो सहस्त्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो, तापनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिवशर्माले भनेको वचन सुनि अकमक्क परेका शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिवशर्मा, यस्तो वृद्ध उमेरका तिमीलाई मेरो बालक छोरी कसरी दिने? फेरि विशेष गरेर तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यति भनेपछि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर। शिवभट्ट, ती कन्या मलाई देऊ। यदि तिमीले दिन्न भन्छौ भने म आत्महत्या गरेर यहीँ मर्नेछु। शिवशर्माले यस्तो कुरा गरेको सुनेर शिवभट्ट ब्राह्मण मनमनै विचार गर्न लागे, गोमाको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनीहरूको श्रापमा विघ्न पार्न कसले सक्दछ? स्वयं इन्द्रले पनि सकेनन्, बलवान लङ्कापति रावणले पनि सकेन त्यो। म जस्तो सामान्य मानिसले कसो गरिसक्नेछु भन्ने यस्तो अनेक तर्क गरेर चिन्ताले आकुल भइरहेका अवस्थामै शिवशर्मालाई साथमा लिएर घर गए। उता सती ब्राह्मणले शिवशर्मालाई साथमा लिएर आए। आफ्ना स्वामी शिवभट्ट घर आएको देखेर प्रसन्न भई कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्। म गोमालाई कन्यादान दिन भनेर ब्राह्मण खोज्दै हिँडिरहेको थिएँ, कोही पाउन सकिनँ र घर फर्कन्छु भनेर फर्कन लाग्दा गङ्गाको किनारमा बसेर यी सन्ध्या गरिरहेका थिए। सन्ध्या समाप्त गरिसकेर भनेर आए, मलाई तिमी को हो, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिने माने भनी योग्य ब्राह्मण खोज्दै हिँडेको हुँ, तर कहीँ पनि पाउन सकिनँ र घर फर्कन लागेको हुँ, तिमी को हौ भनी सोधेँ। अनि यिनीहरूले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, तर मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। र मैले हे शिवशर्मा ब्राह्मण, यस्ता वृद्ध उमेरका तिमीलाई बालक मेरी पुत्री म कसरी दिन सक्दछु? विशेष तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री योग्य छैन, तिमी यस्ता कुरा नगर भनी बुझाएँ। अनि यिनीहरूले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए म आत्महत्या गरेर मर्नेछु भनी पछि लागेर आए। यो अनर्थ भयो। अब ब्रह्महत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति आफ्ना स्वामी शिवभट्टले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्ता कुरा नगर। यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कुइरा आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, कपालका केस पाकेको, मुखबाट र्याल चुहाउने कालो यस्तो व्यक्तिलाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रमाको जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो र मधुर बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएन भनेर जतिजना आत्महत्या गरेर मर्नेछन्, त्यो हत्या के हामीलाई कसरी लाग्न सक्दछ? कदाचित तपाईँलाई त्यस कुराको सन्देह अथवा डर भय लाग्दछ भने त्यो आत्महत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमाथि थाप्नेछु। यसको घुर्कीमा डराउनु पर्ने कुनै कारण छैन। यस्तो व्यक्तिलाई त म हजार ब्रह्महत्या लागे पनि छोडिदिने छैन। के यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोजेर ल्याउन नसकेको म गएर खोजी ल्याउने छु? कि यति भनी यति सती ब्राह्मणीले भनेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, यस विशाल संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी छन् अनि कसैका एउटा पनि छैनन्। कोही पुरुषका आफूभन्दा बढी उमेरका अर्थात् उमेर पाकेका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा धेरै बढी उमेरका पुरुष पनि छन्। फेरि कोही धनी छन् भने कोही दरिद्र निर्धन पनि छन्। कुमारेको चक्र झैँ घुमिरहेको यस संसारमा बुढो नहुने को छ र? सबैले एक दिन बुढो हुनै पर्दछ। मृत्यु नहुने आज मरी को छ?
सबैले एक दिन मर्नै पर्दछ। यस अर्थले ती कन्या मलाई देऊ। यदि दिन्छौ भने तिमी दुवैलाई दिन्नौ भने तिमी दुवैलाई श्राप दिई म त्यहीँ प्राणहत्या गर्नेछु। यति भनी प्राणवायु खैँचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। त्यो देखेर शिवभट्ट ब्राह्मण डराएर भन्दछन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनी राम्ररी बुझाई हात पाउ धोई माथि डाकेर उता सती ब्राह्मणीले भनेका मान्ने भएनन्। तब शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई बुझाउँदै भन्न लागे, हे सती, उसो दिन डमरू बजाएर श्राप दिई जाने भिक्षुक श्री जगदीश्वर श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भएर आए पनि यो शिवजीको श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै पारिदियो, दैवले यस्तै पारेर ल्यायो। गोमा यिनैलाई कन्यादान दिउँ, अब तिमी यसमा कति ढिपी नगर, बरु सम्पूर्ण सामग्री तयार गर भनी सती ब्राह्मणीको लागि मनमा अनेक थरीका तर्क र विकसमा गर्न लागिन्। अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नुपर्ने भयो। निर्वेकी विधाताले मेरी छोरीको ललाटमा कस्तो उल्टो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो कथन पनि मिथ्या रहेछ। हामीले गर्न नहुने कर्म त केही पनि गरेका थिएनौँ, सकेसम्म सबैको भलो नै गरेका छौँ। कुन जन्मको के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र त्यस्तो कठोर श्राप दिएछन् भनी साह्रै विलाप गरेर रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, तिमी यसरी रोएर चित्त नदुखाऊ। सुन, दैवले जस्तो गर्यो उस्तै हुन्छ। दैवको विधानमा कसैको कसैको पनि बल पुग्दैन। अब शिवशर्मा ब्राह्मणलाई खान पिन दिई सुत्ने स्थान त खटाइदेऊ, मनमा विस्मात नगर भनी अनेक प्रकारले बुझाए। यदि आफ्ना स्वामीले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार पारेर शिवशर्मालाई खान पिउन दिइन्। अनि शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नै पुत्री गोमालाई नगिचै ढाकेर भन्न लागिन्, हे पुत्री गोमा, अब तेरो विवाह हुन लाग्यो। ती वृद्ध ब्राह्मण शिवशर्मालाई तेरा पिताले कन्यादान दिन्छन्, किनकि उसै दिन तँलाई श्राप दिएर जाने भिक्षुगुरु श्री महादेव नै रहेछन्। तँलाई उनको श्राप लाग्यो, यसमा हामीलाई दोषी कदापि नठानेस्। तँ पनि व्यर्थ चिन्तामा नपरेस्। तेरो कर्मले गराएको कुरामा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट आँसु बगाई बडो प्रीतिले काखमा राखेर अङ्गहरू मुसारिदिइन्। यति आफ्नी माता सतीले भनेको सान्त्वनापूर्ण वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता, यसमा तिमीहरूको के दोष छ र? मैले दोषी तुल्याउने मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि जगदीश्वर महादेवले दिएको श्राप मिथ्या पार्न वा लङ्घन गर्न कसले सक्ला? मैले नै अहङ्कार गरी भिक्षुक रूप महादेवको अनादर गरेर त्यही फल मलाई प्राप्त भइरहेको छ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख पारेर पठाउला, त्यो अवश्य मेरो जस्तै अवस्थामा पर्ला। त्यो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिएर सन्तुष्ट पारी पठाउला, त्यसले यस लोक र परलोकमा पनि अनेक थरीका सुख पाउला। हे माता, तपाईँ कुनै प्रकारको पनि शङ्का र सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। श्री रामचन्द्र जस्ता मर्यादा पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लगिदियो। फेरि श्री महादेव जस्ता जगदीश्वरलाई पनि दैव लागेर कालको विष का कष्टमा कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवक्ता वक्ता र धर्मात्मा राजालाई दैव लागेर राज्य नष्ट भई द्रौपदी सहित पाँचै भाइले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नु पर्यो, जानु पर्यो। फेरि द्रुपद राजाकी कन्या द्रौपदीलाई पनि दैव लागेर दुर्योधनको सभामा झन्डै झन्डै निर्वस्त्र हुन पारेको थियो। फेरि राजा बलि जस्ता दाताको को होला, तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि श्रीकृष्णको जस्तो प्रभाव र माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै सामुन्ने आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी परस्पर लडेर नाश भएको पनि देख्नु पर्यो। फेरि समस्त ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, पशु, पक्षी, कीट पतङ्ग इत्यादि जति जीवात्माहरू छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि स्वर्गपुरी र देवताका राजा इन्द्रलाई पनि दैव लागेर बारम्बार राज्य साथी भागिरहनु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैको पनि शक्ति हुँदैन। पूर्वजन्ममा आफूले गरिएका शुभाशुभ कर्महरूको भोग अवश्य गर्नुपर्दछ। फेरि अर्को कुरा, जस्तै ठुलो घडा लिएर कतै कस्तै धेरै पानी भएको समुद्र वा अन्यान्य नदीमा गए पनि जल केवल घडाभित्र मात्र आउँछ, त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र पाइन्छ। त्यसमा कुनै प्रकारको पनि सन्देह नगर्नुहोस्। हजुरले दिएको ठाउँमा म प्रसन्न मनले जानेछु। गोमा ब्राह्मणीले भनेका यस्ता कुरा सुनि सती ब्राह्मणी प्रसन्न भएर भन्छन्, हे पुत्री, तिमी धन्य रहेछौ। यस्तो बालक अवस्थामा पनि यस्ता बुद्धिपूर्वक पूर्ण ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी यस्तै कुरा गरिरहे। भोलिपल्ट उज्यालो भयो र शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाको नङ काट्न लगाई मन परेको खान लगाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण पनि मिठो मसिनो मन परेको खान पाउँदा हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न निश्चित गराई सारा सामग्री तयार पारी नाना मङ्गलमय यात्रा गरेर आफ्नो ब्राह्मणको विधि विधान र मर्यादापूर्वक गोमा ब्राह्मणीलाई हिरा मोती मणि माणिक्य रत्नादिले सुसज्जित पारी नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान गरेर दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिएर शिवशर्माको गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेर शिवभट्ट ब्राह्मणले अरू डाकिएका सबै ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई यथेच्छ भोजन गराएर सबै ब्राह्मणहरू आफ्ना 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 आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई अत्यन्त प्रीतिपूर्वक सेवा गरी राम्रोसित राख्दै भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां कन्यादान वर्ण गोमा कन्यादान वर्णनं नाम एकविंशोऽध्याय। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय सेमा दिनकर किरण नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सञ्चालिनी देशयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदां शतां। काले वर्षतु पर्जन्य पृथ्वी सञ्चालिनी देशयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र द्वारगता प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेष जाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।